म एउटा तपाईलाई अति इम्पोर्टेन्ट एउटा वर्ड भन्छु र त्यो वर्डले एउटा यस्तो खालको सेन्टेन्स फर्म गर्न हेल्प गर्छ जो तपाईले कन्जङ्सनको रूपमा युज गर्न सक्नुहुन्छ र दुईवटा कामहरू है सँगै हुने गर्छन् यदि तपाईले यो वर्डले युज गर्नुभयो भने। जस्तै कुनै काम मैले गरिरहेको छु र मैले गरिरहेको काम पछि कुनै अर्को काम फेरि गर्दैछु भनेदेखि त्यस्तो सेन्टेन्स बनाउन हेल्प गर्छ वाइल, WHILE while भन्ने एउटा वर्ड छ, यसले हेल्प गर्छ है। यही बारेमा हामी डिस्कस गरौँ। जस्तै तपाईको घरको एकजना सदस्यले भन्नुभयो, तपाई टाढा जानुभएको छ, तपाई आउँदै गर्दा मलाई फोन गर्नुहोला है भनेर भनेपछि यो वर्डले हेल्प गर्छ। उहाँले भन्नुभयो please call me while coming home, घर आउँदै गर्दा मलाई फोन गर्नुहोला, यसरी भन्न सकिन्छ। योबाट सेन्टेन्स बन्दछन्। अनि जस्तै एउटा वाक्य, ऊ पोखरा जाँदै गर्दा दुर्घटनामा पर्यो, He met an accident while heading to Pokhara. अब यसले ऊ पोखरा जाँदै गर्दा दुर्घटनामा पर्यो। अब यहाँनिर के छ भनेदेखि वाइल पछि भिफो राखिएको छ, यसलाई नोटिस गर्नुपर्ने हुन्छ तपाईँले है। वाइलसँग भिफोको युज गर्ने हो, त्यो कुरोलाई नबिर्सने। यस्तो सिचुएसनमा तपाईँले यस्तो खालको सेन्टेन्स यदि फर्म गर्नुभयो भनेदेखि डेफिनेटली तपाईँले थाहा पाउनुभयो दुईवटा कामहरू, एउटा काम भइरहेको हुन्छ र त्यसैको साथसाथै हामी फेरि पछाडि अर्को काम पनि गर्दै गर्दाको सिचुएसनलाई यसले देखाउने गर्दछ वाइलले है। जस्तो म एउटा वाक्य अझै पनि भन्न चाहे कि भात खाँदै गर्दा पानी नपिउनु होला है, don't drink water while having food है। यस्तो खालको